अध्यक्षको साथमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू
And good luck in near future.
र कार्यक्रममा अब हामी अर्को चरणमा laying of foundation stone for new school building of Lava Higher Secondary School वा लाभा उच्चतर माध्यमिक विद्यालयको नयाँ अनि भव्य पाठशाला भवनको निर्माण हेतु आधारशिलाको स्थापनातर्फ लागिसकेका छौँ। तसर्थ यसको निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथि श्रीमान अनित थापाज्यू उहाँकै स्वर्णिम बाहुलीबाट यस शुभ कार्यको श्री गणेश होस् भनी उहाँलाई निर्धारित स्थानमा गई यस कार्यलाई अगाडि बढाइदिनु होस् भनी यहाँबाट नम्र निवेदन गर्दछु।
लाभाको यस पवित्र स्थानमा बडो हर्षका साथ लाभावासीलाई बधाई दिँदै र विशेष सम्पूर्ण लाभा अनि कालिम्पोङको पक्षमा आदरणीय तथा सम्माननीय अध्यक्ष जीटीए लाई यो समय म धन्यवाद दिन चाहन्छु। यसरी कालिम्पोङको निम्ति उहाँले विशेष ठुलो दिलले लाभाको उच्चतर माध्यमिक विद्यालयको यो शिलान्यास गरिनु भनेको लाभाको निम्ति मात्र होइन, सम्पूर्ण कालिम्पोङले गर्वबोध गर्छ अनि सम्पूर्ण कालिम्पोङवासीले उहाँप्रति आभार व्यक्त गर्छ। त्यसरी नै 41को तल बाख्राकोटमा पनि जो अगावै शिलान्यास भइसकेको हो त्यसको पनि भवन यसबाट घोषणा गर्न चाहन्छु। अब भने त्यो स्याङ्सन भएको छ र त्यहाँका मानिसहरूलाई पनि यो समयमा बधाई टक्राउन चाहन्छु। र लाभाले यति मात्र होइन, धेरै अरू परियोजनाहरू पनि प्राप्त गर्नेछ। त्यो कुरा अघिबाट मैले भनिराखेको छु। यहाँ ग्राम पञ्चायतका प्रधान मसँग हुनुहुन्छ अनि यसै एरियाका सभासद कुमार भाइ मसँग हुनुहुन्छ। अनि धेरै लडाइँहरू लडेपछि लाभाले धेरै आफूलाई अगाडि लाभा सम्पूर्णले अगाडि लगिरहँदा आज 5 करोड 3 लाखको यो शिलान्यास गरिनु लाभाको निम्ति एउटा ऐतिहासिक दिन म भनेर यो ठाउँबाट घोषणा गर्न चाहन्छु। र निश्चय नै यसरी लाभाले अनित थापाको लिडरसिपलाई जो ग्रहण गरेको थियो त्यसले एउटा फाइदा लाभाले पाइराखेको छ। यति मात्र होइन, यसपछि हामी लगत्तै कालिम्पोङ सर्किट हाउसमा एउटा हेल्थ रिलेटेड मिटिङ छ, त्यहाँ लाभाकै विषयहरू पनि उठ्नेछ। यो अघिबाट पनि यहाँ अरू प्रोग्राममा आउँदा मैले भनेको छु कि लाभाले एउटा बिपिएससी पाउनुपर्छ अनि त्यो अघिबाटै सूचित हो, तर त्यसलाई फन्डको अनि त्यसको गभर्मेन्टको नोटिफिकेसनको आवश्यकता छ र निश्चय नै हामी लगातार त्यो विषयमा लागि परिराखेका छौँ र विदिन डिसेम्बर एउटा पोजिटिभ एउटा रिजल्ट लाभालाई अरू दिन सक्छौँ भन्ने कुरामा म यस मौकामा तपाईँहरू सम्पूर्णलाई आश्वासन पनि गर्न चाहन्छु। र योभन्दा म धेर भनिराख्दिनँ, आज धेरै लामो कार्यक्रमहरू छ। लाभा त्यसै पनि व्यस्त भइराखेको ठाउँमा अनि हामी सडकको बिचमा यो कार्यक्रम गरिरहँदा अरू यातायातलाई अनि या विशेष धार्मिक अनुष्ठानलाई बाधा पुग्छ भन्ने उद्देश्यले आज हामी धेरै राजनीतिक कुराहरू र प्रशासनिक कुराहरू यहाँबाट गरिरहेनौँ। यति मात्र हो। लाभालाई अनि सम्पूर्ण स्कुल पक्षका सम्पूर्ण टिचर्सहरू, स्टुडेन्ट्सहरू सम्पूर्णलाई बधाई दिँदै म यो शब्दलाई अन्त गर्दछु। धन्यवाद।